हामीलाई स्कुल पुऱ्याउँदाखेरि पनि बोल्नुहुन्थ्यो।
ए अँ, स्कुल पुऱ्याउँदा के अरे हिँड्दै हिँड्दै जानुहुन्थ्यो स्कुल? ए अनि स्कुल पुऱ्याउँदा चाहिँ कोसँग बोल्थ्यो कान्छा?
खै को को केटाहरूसँग धेरै फ्रेन्ड छ नि त, त्यतिजनासँग
अँ अँ
फेरेन
अँ, केटा साथीहरू?
फ्रेन्ड।
अँ, अनि उनीहरूसँग बोल्थ्यो? के के भन्दै बोल्थ्यो?
गफहरू लाउँदै बोल्दै।
हो।
र त्यहाँ गफ लाउँछ नि।
अनि के अरे को त्यो बुढी बुढी भन्ने चाहिँ को हो मामुलाई? अनि बाबालाई सुनाउनु नि, बाबा मामुलाई त एकजना केटाले बुढी भन्दै बोलाउँछ भनेर सुनाउनु भएन?
बिर्सेँ त।
ए स्कुलबाट आउँदा बिर्सिनु भयो। सधैँ बोल्नुहुन्थ्यो कि दिनकै? दिनकै? ए कुन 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 टाइममा बोल्नुहुन्थ्यो? बिहान, बेलुका,
बिहान बेलुका जहिले बोल्नुहुन्छ,
बेलुकाहरू
दिउँसो? अँ
दिउँसो पनि बोल्नुहुन्छ,
बोल्नुहुन्थ्यो न, राति अब सुति गएको बेलामा
अँ
पनि बोल्नुहुन्छ।
बोल्नुहुन्थ्यो।
ए आपा अब काम गरेर आउनुहुन्थ्यो, गल्नुहुन्थ्यो।
ऊ त्यहाँ मकै बारीमा गएर बोल्नुहुन्थ्यो।
ए पर मकैबारीमा गएर?
ऊ त्यहाँ।
ए
अनि नभए आनीको घरमा घरको टोइलेटमा गएर पनि लुकेर पनि बोल्छ।
लुकेर पनि बोल्छ फोनमा। कस्तो खालको मान्छे है तपाईँको मामु त, कस्तो मान्छे रहेछ है, कस्तो निष्ठुरी
अनि हामी घरमा हुँदा पनि बोल्नुहुन्थ्यो।
बोल्नुहुन्थ्यो। ए अनि तपाईँहरू यसो अलिअलि बोल्दाखेरि नकरा पनि भन्नुहुन्थ्यो?
नबोल भन्नुहुन्थ्यो।
ए नबोल भन्नुहुन्थ्यो। अब कस्तो खालको हेर, तर मामुको त माया लाग्छ नि त जे भयो नि है। अनि अब मामु फर्केर आउनुहुन्छ, त्यसपछि चाहिँ बोल्नु नबोल भन्नुपर्छ है। ल सबैजना मिलेर त्यो फोन कोसँग बोल्दैछ त्यो सबै म चेक गर्छु, अनि त्यो केटालाई धुलाइदिनुपर्छ, मेरो मामु लान्छेस् भनेर। ल हुन्छ। अनि तपाईँलाई बिजोग बनाएर राख छोडिदियो।
अँ, मलाई थाहा थिएन जान्छ भनेर चाहिँ थाहा थिएन।
अँ
जाऊँ न भाइहरूको लागि सामानहरू किनिदिउँ भनेर मात्रै लानुभएको थियो।
अँ त्यत्तिकै तपाईँलाई छोडिदियो, आउनुभयो है।
त्यति त्यस्तो।
हट। अब नि कान्छा, ए के भयो?
मुरुले गेलेको छ।
ए हो, तिम्रो नाम त के पो भन्यो मैले बिर्सेँ।
मेरो नाम
निर्मल।
निर्मल राई है। तर यो लुगा चाहिँ कसले किनिदिनु भएको यो? कसले
देमाले दिनुभएको।
देमाले? तर च्याते छ नि त नि।
यो यसको उयो के बिलेट छ होला
घरिघरि मुसाले पनि च्यात्छ।
चाकमा।
ए हो,
ए लाइपछि मुसाले च्याछ
हो त नि होइन, लगाएपछि आफै च्यातेको नि होइन, त्यही त।
के।
ल ल ल दर्शकवृन्द, हामी यो सानो सानो नानीसँग कुराकानी गर्दै गर्दा उहाँको दिदी, उहाँहरूको आमा अलग अलग, बाउ एउटै हो, तर कान्छी आमा भए पनि कान्छीपट्टिको चाहिँ भाइ बहिनी भए पनि आफ्नै भाइ बहिनी हो होइन। उहाँ विवाह गरेर गए पनि अहिले आएर हेरिराख्नु भएको छ। नमस्ते छ तपाईँलाई, के नाम हो तपाईँको?
नमस्ते। रमिला राई।
रमला, रमिला।
रमिला।
अनि अब यहाँ भाइ बहिनीको तपाईँ बिजोग बनाएको छ होइन, तपाईँ कहिले आउनुभएको यहाँ चाहिँ?
म आन्टी गएको भनेर चाहिँ बेलुकी मात्रै सुनेको, अनि त्यसको भोलि बिहान आएको म चाहिँ।
आन्टी गएको भन्नाले?
घरबाट चाहिँ जानुभएको।
ए अँ, यहाँ सुन्नुभयो भाइ बहिनीलाई बिजोग बनाएर गयो भन्ने सुन्नुभयो,
हजुर। हजुर।
अनि भोलिपल्ट आउनुभयो तपाईँ?
हजुर।
ए अनि के अरे कहाँ गएको के हो थाहा छैन? उनीहरू नानीहरू त अनि के अरे बजार गएको भन्छ।
यिनीहरू त
त्यसै भन्नुहुँदै थियो। ऊ त्यो बहिनीसँग गएको थिए, जानुभएको थिएछ बजार। नानीहरूलाई यो आपाले चाहिँ चप्पल किन्नु, कपडा किन्नु पठाउनु भएको थियो अरे। अनि त्यता त्यतै खोइ को आएको थियो अरे, भेना भन्दै थियो अरे। अनि उसँग बाइकमा चढेर गयो, मलाई चाहिँ
होइन हो, भाइ भाइ
तिमी पनि गएको थियौ कान्छा?
यता गयो,
थाहा पाएको थिएँ।
यता पठाउनु भयो भन्दै थियो बहिनीले चाहिँ।
ए हो। अँ
अनि मलाई त थाहै थिएन, म त त्यसको भोलि बिहान मात्रै आएको।
अनि यहाँ आउँदा तपाईँ हेर्नु न नानीहरूको त्यस्तो छ, बिजोग छ होइन, तपाईँको भाइ बहिनी हो, तपाईँ त बिहे गरेर गइसक्नु भएको होइन।
हजुर।
अनि नानीहरूले त केही भनेन नि तपाईँलाई?
अह, केही पनि भनेन मलाई त। मम्मी चाहिँ आउनुभएको छैन भनेर चाहिँ भनिदिएको त्यति नै।
त्यति नै। अनि बाबालाई त सोध्नु भयो नि तपाईँले?
हजुर। अब सोधिनँ मैले त, सुनेको थिएँ आउनु भएन हराउनु भयो अरे भनेर, केटासँग जाँदै थियो अरे भनेको सुनेँ, अनि सोधिनँ मैले त।
अब सुन्नु न, तपाईँ ल अहिले आएर हेर्दै हुनुहुन्छ, एक दुई दिन हेर्नुहुन्छ होला होइन। अब तपाईँ पनि आफ्नो घर सम्हाल्न त जानुपर्ने हुन्छ होइन। कुन ठाउँ पो बिहे गर्नुभएको तपाईँले?
मैले रमितेँ।
उता रमिते होइन?
हजुर।
अनि कति दिन बसेर आउँछु भन्नुभयो उता घरमा चाहिँ?
म पनि मेरो नानी बिरामी थियो अनि यताउता झरेको थिएँ, अनि तारिकमा बोलाएको थियो र यता बसेको थिएँ, अनि त्यही आएको दिन त्यस्तो सुनेर अनि त्यसको भोलिपल्ट चाहिँ म यता आएको।
ए अँ अब फेरि तपाईँ आफ्नो घर सम्हाल्नु पनि जानुपर्ने भयो होइन। यहाँ त अब बिजोग भयो त नानीहरूको त नि, अब कसो के गर्नुहुन्छ अब?
अब भाइ बहिनी सानै छ, आउनु पर्यो, हेर्नु पर्यो, अब अरू त के भन्नु र।
है कान्छा, को भाइ भाइ भन्दै थियो अरे, को थियो अरे?
खै नामै थाहा छैन।
कहाँ थियो अरे भाइ चाहिँ? कसको भाइ?
मम्मीले भन्नुहुँदै थियो होइन, खै कहाँबाट आएको थियो अरे।
अँ अँ आएको अरे? अँ अँ अनि
अनि मम्मीले भाइ भाइ भन्नुहुँदै थियो अरे।
अँ
बाइकमा आउनुभएको थियो अरे होइन। अनि मम्मीले भाइ भाइ भन्नुहुँदै थियो अरे।
ए हो र?
सन्दिललाई चाहिँ माथि सामान हेर्नु जा भन्नुभयो, पठाउनु भयो अरे होइन सन्दिदीलाई।
कसलाई? को सुन दिदी हौ?
ऊ सन्दिदी।
ए अँ त्यो दिदीलाई? अँ
अनि हाम्रो मम्मी चाहिँ कोसँग बाइकमा गएछ होइन।
अँ बाइकमा बसेर? अँ
सन्दिदीले चाहिँ पर्खेको पर्खेको भोको लागेर अटोमा आउनुभएको थियो अरे सन्दिदी त।
अँ
अटोमा जानुभयो।
ए अनि सुन दिदी आउँदाखेरि यता केही ल्याइदिनु भएन?
चप्पल अनि खानेकुराहरू,
चप्पल अनि खानेकुराहरू है?
तेल अनि नुन।
ए तेल नुन पनि थियो? ए अनि त्यो तेल नुन चाहिँ कसले पकायो यहाँ राति, त्यो दिन राति? दिदीले? तपाईँले पकाउनु भयो? अनि सुन्नु न, तपाईँ आउनुभयो होइन त्यो दिन राति त उनीहरू मात्रै हेर्नु त यो सानो बहिनीले पकाएर खाएँ भन्ने कुरा गर्दै थियो होइन। अब अहिले त तपाईँ आएर पकाउँदै दिँदै हुनुहुन्छ। अनि स्कुल नगएको चाहिँ कति दिन भयो नानीहरू?
मैले परेला खेलेको त होइन।
स्कुल नगएको म शुक्रबार आएको, अनि त्यसको भोलिपल्ट यता आएको, अनि आज चाहिँ गएन, कपडाहरू फोहोर थियो अनि नजाऊ भनेर गएन आज चाहिँ, अब भोलिबाट जान्छ।
ए अनि कान्छी, तिम्रो रोल नम्बर कति छ?
1
अब 1 2 मा होइन तिमी? कतिजना स्टुडेन्ट छन्?
4
ए थोरै रहेछ स्टुडेन्ट है, तर राम्रो होला नि त पढाइ त होइन? ए अनि तिम्रो चाहिँ रोल नम्बर कति छ?
6
ए कतिजना स्टुडेन्टहरू छन्?
5 जना।
25 जना छ।
25 जना? ए तिमीलाई थाहा रहेछ है। अनि तिमीहरू 3 जना मध्येमा मजाले बोल्ने चाहिँ को छ अलि मजाले?
मुटु
मुटुले बोल्छ?
घरिघरि रुँदै रुँदै बोल्छ।
किन
ए म कहाँ बोले
अस्ति बोलेको होइन,
किन रुँदै रुँदै चाहिँ, रुँदै रुँदै चाहिँ किन बोलेको?
सुरुमा चाहिँ हो त डर लाग्यो।
डर लागेर माइकमा बोल्नु।
एकमा हो, एकमा।
एकमा? ए
म त घरिघरि भन्दाखेरि होइन रुँदिनँ
ए हो।
अनि अस्ति चाहिँ किन खोजेका?
त्यतिकै।
सुन्नु न, हेर्नु त यो नानीहरू भाइ बहिनीहरू कस्तो मजाको छन् है। चकचक कतिको गर्छ तपाईँ आउँदाखेरि?
चकचक त अब गर्दैन यिनीहरू त, त्यस्तो जान्दैन पनि, मसिनै छ।
फेरि बोल्नु त कति मजाले बोल्दो रहेछ है।
बोल्छ बोल्नु त,
अर्को कान्छो झन् सुतिहालेर पो त होइन, यहाँ एकछिन बोल्दै म सुत्छु भनेर सुति पनि हाल्यो कति छिटो, कस्तो मजाले बोल्ने।
बोल्नु त सबै बोल्छ तिनैजना। अब खोइ
यस्तो मजाको नानीहरूलाई किन छोडेर गएको होला है? अचम्म लाग्दैन तपाईँलाई?
अब अचम्म त अचम्मै छ। खोइ बोल्नु चाहिँ अब आन्टीहरूसँग पनि बोल्नुहुन्थ्यो अरे। अब उसलाई सोध्नु न,
यो तारोमा
कसलाई?
उसलाई।
ए तिमीलाई थाहा छ? लु भन्नु त, कसले कोसँग बोल्नुहुन्थ्यो,
फोनमा बोल्नुहुन्छ
के के भन्नुहुन्थ्यो?
केटाहरूले I love you भन्छ, I love you two भन्छन्।
इ
ए हो?
अनि अस्ति के भन्दा
होइन, अनि कसले त बुढी बुढी भन्थ्यो हाम्रो मम्मीले।
अँ ए हो र?
अँ
ए
पुरान के पो थियो,
के नाम थियो त्यो मान्छेको?
खै नाम पनि थाहा छैन।
ए
त्यति भन्ने बोल्नुहुन्थ्यो यो मम्मी होइन।
अँ अँ
घरि घरि हामी स्कुल जाँदा घरिघरि कुट्नुहुन्थ्यो।
किन अरे?
है
खानेकुरा खानेकुरा भन्छस् नि त।
अनि खानेकुरा त अनि भोक लाग्छ, खानु पर्यो नि त होइन?
खाना खाइसकेपछि स्कुल जाँदा
ए खाना खाइसकेपछि स्कुल जाँदा? किन खाना नखाइ जानु अरे अनि?
होइन के पर स्कुलमा भाइरल चिप्सहरू के के खान्छ साथीहरूले, अनि कुटाइदिनुहुन्छ।
अँ अँ ए अनि त्यो खानेकुरा तिमीलाई 10 रुपियाँको खाँदा के हुन्थ्यो त? अनि त्यो खान्छु भन्दा मम्मीले कुट्नुहुन्थ्यो? कस्तो खालको मामु है, खानेकुरा पनि नदिने है, कुट्ने उल्टो।
पैसा थिएन,
अनि त्यो बुढी बुढी भनेर बोल्ने चाहिँ को रहेछ हौ?
है नामै थाहा छैन।
अनि तिमीले पनि खाना बनाउन आउँछ? तिमीलाई पनि आउँदैन? के के गर्न आउँछ?
धन्दा अनि पानी भर्नु
ए आउँछ भाइलाई आउँछ? धन्दा पनि गर्छौ? मतलब त्यो भाँडाकुँडाहरू धुने सफा गर्ने आउँछ नि? अनि तिमीलाई चाहिँ पुरै पकाउन पनि आउँछ?
म त ऊ आगोहरू पनि फुक्छु।
ए हो?
अँ
ए अनि मामुले कुट्दाखेरि मामु नकुट्नु मलाई दुख्यो भन्नु नि,
झन् पिटिदिनुहुन्छ।
झन् कुट्नुहुन्थ्यो? गाली पनि गर्नुहुन्थ्यो होला है? के के गाली गर्नुहुन्थ्यो मामुले? कान्छा थाहा छ?
के के भन्नुहुन्थ्यो।
कस्तो छाडा छाडा भन्नुहुन्थ्यो?
अँ
कस्तो खालको है?
मेरो घरमा मात्र आइज न भन्नुहुन्थ्यो मम्मीले।
कसले?
कुटेर ऊ पर खेदाउनुहुन्छ अनि मेरो घरमा मात्रै आइज त भन्नुहुन्छ।
अँ भन्नुहुन्थ्यो। अनि उसको घरमा चाहिँ नजानु अरे? कस्तो खालको है? छोडेर चाहिँ किन जानु? नानी मामुले के भयो के भयो के?
ढल्छस्?
यत्रो खोजा हान्दा पनि यसलाई होइन दुख्छ अरे यस्तो
अँ अनि दिदीलाई दुख्छ नि त नि, दिदीलाई दुख्छ नि त नि, माया गर्नु पो पर्छ त दिदीलाई त, यसो गर्नु हुँदैन
हातमा लाग्यो नि त,
यस्तोले होइन दुख्छ
है?
हातमा लाग्यो खोइ तेरो हातमा
अँ कहाँ छ कहाँ छ खोइ? अनि के बहिनी, अब तपाईँको पनि नानी छ होइन, हेर्नै पर्यो, अनि यहाँ नि हेर्नै पर्यो,
दुख्दैन?
यस्तो।
अप्ठ्यारो पो पर्यो त, यहाँ नानीहरू पनि बिजोग्ने भयो, अब बाबा त काममा जानु पर्यो।
ए लाटीले होइन
अब आपा काममा जानुहुन्छ, नानीहरू हेर्ने मान्छे छैन। अब हाम्रो आन्टीलाई चाहिँ जसरी भए पनि ल्याइदिनु पर्यो।
फेरि अब हेर्नु न, यस्तो ज्ञानी नानीहरू छ, अनि के अरे पढ्न जाँदा पनि अब एउटा चिप्स खान्छु भन्दा नि कुट्ने खालको, कस्तो खालको यार तपाईँको आन्टी।
खोइ अब यिनीहरूले त भन्छ दिनभरि फोनमा बोल्दै बस्थ्यो अरे, आपाले पैसा लिएर दिने, मम्मीले रिचार्ज लगाउँदै केटाहरूसँग बोल्थ्यो भन्छ यिनीहरू चाहिँ। म त यहाँ बस्दिनँ, थाहा पनि हुँदैन, कहिलेकाहीँ आउँछु, एक दुई दिन बस्छु गइहाल्छु, त्यस्तो त थाहै हुँदैन मलाई चाहिँ।
ए हो र, त्यसो गर्नुहुन्थ्यो मामुले? आप्पाले पैसा ल्याइदिनुहुन्थ्यो मामुको हातमा, अनि रिचार्ज किन्ने बोल्ने। ए तपाईँको नानी रोयो हो तपाईँको?
अनि केटाहरूले नि पैसा ल्याइ माग्नुहुन्छ अनि बोल्नुहुन्छ
ए मामुले
अनि एमबी तानेर बोल्नुहुन्छ।
एमबी तानेर? ए अनि त्यो केटाहरू चाहिँ कहाँको रहेछ?
खोइ
अनि भन्नु नि मामु त्यो केटाहरूसँग नबोल्नु भन्नु नि मामुलाई।
कसलाई त मम्मीले डिलिट गरिदिनु भएको थियो
नबोल्नु, ब्लक होस्।
ए कसलाई?
रमिला दिदी र के सम्झु आन्टी
सम्झन्ती।
ए यहीँको? ए उहाँ रमिला दिदीलाई तपाईँलाई ब्लक गरेको थियो?
हजुर, मैले गएको दिन अनलाइनमा देखेको थिएँ र बोलाएको, आन्टी भनेको हजुर भन्नुभयो, अनि त्यत्तिकै ब्लक गर्नुभयो, बोल्नु पनि भएन।
अँ
त्यत्तिकै छिट्टै बल नि
बोल ब्लक हौ।
ए
ब्लक गरिदिनु भयो छिट्टै।
कस्तो तपाईँको मामा त कस्तो खालको नि? ए तपाईँको नानी साह्रै झगडा गर्यो।